पथरी शनिश्चरे 10मा टोल सुधार अभियान तीव्र, लागु औषध नियन्त्रणमा स्थानीय युवाको सक्रियता। मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10मा स्थानीय युवाहरूले सञ्चालन गरेको टोल सुधार अभियानले गति लिएको छ। लागु औषध तथा दुर्व्यसनका कारण गाउँघरमा चोरी, झैझगडा लगायतका समस्या बढ्न थालेपछि स्थानीय युवाहरूले अभियान सुरु गरेका हुन्। स्थानीय युवा कविराज लिम्बूको नेतृत्वमा सुरु भएको लागु औषध तथा दुर्व्यसन विरुद्धको अभियान अन्तर्गत टोलमा नियमित निगरानी र सचेतना कार्यक्रम सञ्चालन भएको छ। अभियानका क्रममा दुर्व्यसनमा फँसेका युवाहरूलाई नियन्त्रणमा लिई प्रहरी तथा अभिभावकको जिम्मा लगाउने गरिएको छ। आवश्यकता अनुसार केही सुधार केन्द्रमा समेत पठाइएको टोल सुधार समितिले जनाएको छ। समितिका अनुसार हालसम्म करिब एक दर्जन लागु औषध कारोबार र 80 जना भन्दा बढी लागु औषध तथा दुर्व्यसनमा संलग्न व्यक्तिहरूलाई प्रहरी तथा अभिभावकको जिम्मा लगाइएको छ। भदौ 3 गते वडा नम्बर 10 को आदर्श चोकबाट एक युवकलाई ब्राउन सुगर सहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाइएको समितिले जनाएको छ। यसअघि साउन 31 गते पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 स्थित पथरी बहुमुखी क्याम्पस पछाडिको बस्तीबाट एक महिलालाई ब्राउन सुगर सहित नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय पथरीलाई बुझाएको थियो। टोल सुधार समितिका अभियन्ता कविराज लिम्बूले लागु औषध तथा दुर्व्यसनका कारण गाउँघरमा विभिन्न समस्या निम्तिने भएकाले अभिभावकले आफ्ना छोराछोरीको गतिविधिमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। समितिका अध्यक्ष सुभाष राईका अनुसार टोल सुधार अभियानलाई निरन्तरता दिँदै लागु औषध नियन्त्रण, जनचेतना र सामाजिक सुधारका कार्यक्रम सञ्चालन गरिँदै आएको बताएका छन्।
हामीले त्यति ठुलो चाहिँ ब्राह्मण अरूभन्दा पनि धेरै चाहिँ के भन्दाखेरि यहाँनिर चोरी चकारी बढी भयो होइन। चोरी चकारी अब राखेको ठाउँमा मोबाइलै नहुने, अब दुईवटा त बाइकै हरायो। र हामीले 10 नम्बरमा चाहिँ हामी युवाहरूले चाहिँ छलफल गरेर हामीले के कसरी जाने होइन। अब अरू त खासै सजन मान्छेले त त्यसरी चोर्ने कुरो पनि भएन। र अब यो माल खानु नपाउँदाखेरि होइन, अर्काको अब घरमा पनि पैसा आउँदैन, त्यही कारणले चाहिँ अब चोर्ने अब प्रकृति बढी भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा लगभग आजभन्दा 5-6 महिना अगाडि एउटा सबैजना अग्रज दाजुहरूदेखि लिएर काकाहरू सबैजनाले एउटा हामीले 51 जनाको समिति बनायौँ। र हामीले 10 बजेदेखि उपरान्त हामीले सबैजनालाई होइन यसरी टोल छिमेकतिर यसरी हिँड्नु हुँदैन भनेर होइन, त्यहाँदेखि उता भेटेकोलाई चाहिँ कारबाही गरिन्छ भनेर हामीले सबै त्यसरी नै हिँड्न थाल्यौँ। र यसरी हिँड्दै गरेको बखतमा चाहिँ हामीले धेरै किसिमका मान्छेहरू पनि भेट्यौँ। लगभग हामीले युजरहरू त लगभग 200-300 जनाभन्दा बढी नै हामीले पक्रिसक्यौँ। र डिलर पनि अघि अध्यक्षज्यूले भन्नुभयो, डिलर पनि हामीले राम्रो राम्रो मान्छेहरू पनि पथरी एकबाट सानो होटलबाट पनि हामीले राम्रै बरामद गऱ्यौँ। र चाहिँ हाम्रो सज्जन मान्छेहरू पनि हाम्रो विपरीत लागिरहेका छन् होइन, त्यो कुन तरिकाले लागेको होइन, त्यो चाहिँ हामीलाई त्यो पनि थाहा भएन। र जुनै जस्तो सुकै भए पनि गलत कुरालाई गलत भन्नुपर्छ होइन, त्यो कुरालाई हामीले साथ सहयोग नदिउँ होइन। हाम्रो पनि मान्छेलाई गाडिहाल्नु मारिहाल्नु भन्ने कुरो हाम्रो उद्देश्य होइन।
पहिलेको तुलनामा अहिले कस्तो छ 10 नम्बर वार्डमा?
अहिले 10 नम्बरमा हाम्रो धेरै न्यूनीकरण भएको छ होइन, धेरैभन्दा धेरै नै। अहिले हतपत पाउनु गाह्रो भएको थियो र भाइ भन्ने चाहिँ अब हामीसँगै हुनुहुन्थ्यो होइन। र उहाँलाई चाहिँ अब कुन तरिकाले कसरी लिएर चाहिँ लगभग हामीले चाहिँ सूचना पाएको चाहिँ लगभग एक हप्ता नै भयो। एक हप्ता हुँदै गर्दाखेरि उसलाई निगरानीमा राख्दै गर्दाखेरि हिजो हामीले स्वयं आएर उसलाई गर्दाखेरि ऊ माल फालेर भागेको कारणले गर्दाखेरि आज चाहिँ उसलाई खोजेर लिएर फकाइ फुलाइ गरेर लिएर चाहिँ उसलाई अब होइन लिएर परिवारकै उयसमा गरेर चाहिँ उसलाई इलाका पठाइयो। लगभग अब त्यही 5-6 ग्राम होला। लगभग म चाहिँ के भन्नु चाहन्छु भने 10 नम्बरमा मात्रै होइन, नेपाल अधिराज्यभरि नै यो चाहिँ हामी युवा होइन अहिले जुन चाहिँ लगभग 15देखि लिएर 22-25 वर्षसम्मको टिनेज भाइ जेनजी भाइहरूले चाहिँ धेरै बुझ्ने कुरा अब के खानुहुन्छ कसो हुँदैन भन्ने कुरा उहाँहरूलाई पनि थाहा होला यो कुरा होइन। र यसमा चाहिँ नलाग्नु नै हाम्रोलाई चाहिँ अनुरोध छ। अब यो अभिभावकलाई के भन्ने भन्दाखेरि आफ्नो बालबच्चाहरू के कसरी होइन कुन तरिकाले हिँड्दैछ हरेक कुरा तपाईँले निगरानी राख्नुपर्ने हुन्छ होइन। र यो चाहिँ भनेको चाहिँ लागु औषधले भनेको चाहिँ मान्छेलाई 3 तरिकाले मारेको हुन्छ। स्वयं आफू युजर त अब युजर त त्यतिकै पनि उयो भइहाल्यो, त्यसपछि फ्यामिलीलाई समस्या भयो र सिङ्गो समाजलाई नै असर गर्ने काम भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो 10 नम्बरलाई चाहिँ एकदम यो लागु औषध मुक्त बनाऊँ भन्ने हाम्रो चाहिँ यही हो।
हामीले टोल सुधार समिति गठन गरेको लगभग लगभग हामीले 4 महिना समथिङ भयो। 4 महिनामा हामीले लगभग लगभग 5देखि 10 जना डिलर, बाँकी युजरहरू त लगभग लगभग 70-80 जना युजरहरूलाई चाहिँ हामीले पक्रेर डिलरहरूलाई हामीले चाहिँ इलाका प्रहरी कार्यालय पथरीलाई हामीले बुझाएको छौँ। उहाँहरूलाई सायद अहिले मुद्दा पनि चलिरहेको होला। युजरहरूलाई चाहिँ हामीले सम्झाएर होइन, उहाँहरूलाई चाहिँ उठबस गराएर यो कुरो यो बाटो राम्रो होइन, यो बाटोमा नलागा, यो बाटोमा लाग्दाखेरि तिमीहरूको फ्यामिलीदेखि लिएर हरेक कुराहरू होइन बिग्रिन्छ, तिमीहरूको फ्यामिलीहरूले टर्चर पाउँछ भनेर सम्झाएर उनीहरूको गार्जेनहरूलाई बोलाएर सकेसम्म उहाँहरूको गार्जेनलाई बोलाएर जिम्मा लगाएर पठाउने गर्छौँ। कतिपय भाइहरूको चाहिँ यो युजर भाइहरूको चाहिँ गार्जेन नभएको अवस्थामा हामीले चाहिँ उहाँको साथीभाइहरू बोलाएर पनि हामीले जिम्मा लगाएर पठाएको छौँ। र सम्पूर्ण हाम्रो 10 नम्बरका भाइहरू, स्पेसली जेएनजी भाइहरूलाई म के अनुरोध गर्नु चाहन्छु भने यो लागु औषध भनेको यस्तो चिज हो कि एकचोटि त्यो बाटोमा लागिसकेपछि फर्किनु धेरै गाह्रो हुन्छ, धेरै समस्या हुन्छ। म यही अनुरोध गर्छु कि सबै भाइहरूलाई चाहिँ यो बाटोमा नलागौँ होइन, सकेसम्म हामीलाई साथ दियो भाइहरू, यो बाटोमा एकदम बिल्कुलै सोचेर कहिल्यै पनि यो बाटोमा चाहिँ भुलेर पनि नलाग, यति नै भन्नु।